ताजा जनादेश किन र कसका लागि, यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। संसद विघटन पछाडि नेपालको राष्ट्रिय राजनीति विभक्त छ, वाद विवाद भइरहेको छ, गाली गलौजको राजनीति चर्को रूपमा अभ्यास भइरहेको प्रतीत हुन्छ। संसद विघटन पछाडि केही राजनीतिक दलहरूले संसद पुनर्स्थापना गरेर अगाडि बढ्नुपर्छ भनिरहेका छन् भने केही राजनीतिक दलहरू निर्वाचनमा जानको निमित्त खुट्टा उचालिसकेको अवस्था छ। आखिर राष्ट्र र जनताका लागि चाहिँ संसदको पुनर्स्थापना गरेर अगाडि बढ्नु सही हुन्छ या ताजा जनादेशमा जानको लागि उपयुक्त हुन्छ भन्ने सम्बन्धमा आज हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, राष्ट्रिय सभाका पूर्व सदस्य बद्री पाण्डे र नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य दाहाल नेपाल समूहका नेता हुनुहुन्छ भाष्कर काफ्ले। स्वागत छ कार्यक्रम दुवैजनालाई।
धन्यवाद।
बद्रीजी, अब यतिखेर राष्ट्रिय राजनीति खालको विभक्त छ, अब गाली गलौजको राजनीतिको यस्तो अभ्यास भइराखेको छ कि चरित्र हत्या गर्ने अथवा चेतावनी दिने खालका होइन, एकअर्कालाई गाली गर्ने, निकृष्ट शब्दहरू पनि प्रयोग भएर गाली गर्ने खालको राजनीतिको एउटा अभ्यास भइरहेको छ। यसले आउँदो पुस्तालाई के सिकाउला, राजनीतिप्रति हेर्ने दृष्टिकोण कस्तो बनाउला भन्ने कुरा पनि छँदैछ। अब के भइराखेको मुलुकमा चाहिँ समग्र यतिखेर हामी कस्तो अवस्थामा, यहाँहरूको विश्लेषणमा चाहिँ के लाग्छ?
अब यो वास्तवमा जस्तो रोप्यो त्यस्तै फल्छ। मैले नेपाली काङ्ग्रेसको ठाउँबाट हेर्दा हामीले त्यस्तो शत्रु भनेर कसैलाई घोषणा नै गर्दैनौँ, सबैलाई मित्र शक्ति देख्छौँ। कहिले पनि काङ्ग्रेसको यदि इतिहास हेर्नुभयो, काङ्ग्रेसको दस्तावेज हेर्नुभयो भने शत्रु पक्ष हामी कहिले पनि मान्दैनौँ र मित्रवत प्रतिस्पर्धामै राजनीति गर्नुपर्छ, लोकतन्त्र फस्टाउँछ भन्ने ठान्छौँ। कम्युनिस्ट पार्टीहरूको इतिहास हेर्दाखेरि एउटा समस्या छ, शत्रु घोषणा गर्ने र शत्रुको व्यवहार गर्ने। अहिले नेपाल कम्युनिस्ट पार्टीका दुई समूहभित्र त्यो शत्रुवत व्यवहारको अभ्यास जुन भइरहेछ त्यो लोकतन्त्रका निम्ति त्यति स्वस्थकर हो भन्ने लाग्दैन।
कङ्ग्रेसको निम्ति त फाइदाजनकै हो नि,
होइन? त्यस्तो क्षुद्र चाहिँ स्वार्थमा जुटियो भने हामी लोकतन्त्रवादी हुन सक्दैनौँ।
काङ्ग्रेस लोकतन्त्रवादी नै हो।
यदि मलाई सोध्नुहुन्छ भने यस्तो चाहिँ झगडामा फाइदा ल्याउँला भन्ने यदि भेस्टेड इन्ट्रेस्ट राखियो, निहित स्वार्थ राखियो भने हामी लोकतन्त्रलाई पनि बलियो बनाउन सक्दैनौँ, स्वस्थकर बनाउन सक्दैनौँ र हामी ठिक दिशा चाहिँ पक्रिन सक्दैनौँ भन्ने लाग्छ।
कङ्ग्रेसले निहित स्वार्थ राखिरहेको छ भन्ने आलोचना भइरहेछ नि त, होइन?
मलाई त्यस्तो लाग्दैन।
अनि तपाईँलाई नलागेको कुरा पनि सत्य हुनसक्छ बद्रीजी।
मेरो आफ्नो ब्रह्म र मेरो अन्तरात्माको आवाज मैले प्रकट गर्ने हो। मलाई सोध्नुहुन्छ भने म एउटा पार्टीको केन्द्रीय सदस्यको नाताले र म एउटा मूल्य मान्यतामा आधारित राजनीति गर्ने एउटा राजनीतिक कार्यकर्ताको नाताले मेरो अन्तरात्मालाई सोध्नुहुन्छ भने मैले यतिखेर एउटा पक्षले अर्को पक्षलाई गरिरहेको गाली गलौज, त्यो तल्लो तहमा ओर्लिएका शब्दावलीहरू, भावभङ्गी, भाषा मेरो लागि चाहिँ रुचिकर विषय होइन र यसमा फाइदा होला।
त्यो नेपाल कम्युनिस्ट पार्टीको उताको कुरा भयो, यता नेपाली कांग्रेस आफै चाहिँ यो विशेष समस्याको घडीमा होइन, राष्ट्रिय समस्याको घडीमा, राजनीतिक सङ्कटको घडीमा किन स्पष्ट हुन सकेन भन्ने खालको प्रश्न उब्जिरहेको छ नि त, होइन?
स्पष्ट छौँ हामी।
छ
हामी स्पष्ट किन छौँ भने
तपाईँहरूको लागि संसद पुनर्स्थापना गर्ने कि के गर्ने कुरा के हो?
संसद भङ्गै गर्न मिल्दैन। हाम्रो जुन संविधान छ त्यो संविधान अनुसार भङ्ग गर्नै मिल्दैन र अब अहिले चाहिँ हामीले भङ्ग गर्न मिल्दैन भन्ने एउटा राजनीतिक अभियान, एउटा जागरण, एउटा विरोध, एउटा आन्दोलन लिएर हामी तल गएका छौँ।
गरिसकियो त्यो त।
हाम्रो पार्टी गएको छ, हामीले चरणबद्ध कार्यक्रमहरू अगाडि बढाएका छौँ र हाम्रो चाहिँ नजर चाहिँ सर्वोच्च अदालतप्रति पनि छ, किनभने उसले नै अन्तिम न्यायिक निरूपण गर्ने हो, उसले ठिक फैसला गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
ल, म तपाईँमा फेरि आउँछु। नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य, दाहाल नेपाल समूहका नेता हुनुहुन्छ भाष्कर काफ्ले। भास्करजी, के खालको राजनीति तपाईँहरू के गरिरहनु भएको छ भन्नुहोस् त? हिजोको तपाईँहरूकै सहयात्रीहरू एकाअर्कालाई कमरेड भन्नुहुन्थ्यो, अहिले पाएसम्मका शब्दकोशमा प्रयोग हुने नकारात्मक शब्दहरू प्रयोग गरेर एकाअर्कालाई लाञ्छना लगाउने, आफू चाहिँ सही अरूलाई गलत भन्ने खालको पुष्टि गर्ने प्रयासमा तपाईँहरू हुनुहुन्छ। यति तल्लो तहमा ओर्लिसक्नु भएको छ नेताज्यूहरू, अब के भन्ने, हेर्दै लाज लाग्ने परिस्थिति, यसलाई नै भनिन्छ राजनीति।
एउटा कुरा त हामीले बुझ्नुपर्ने कुरा के हो भने हामीले कस्तो समाज निर्माण गर्छौँ महत्त्वपूर्ण कुरा त्यो रहन्छ र हामीले हिजो सिकेका कुराहरू चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुराहरू के थिए भन्दाखेरि एउटा कम्युनिस्ट पार्टीको चरित्र जुन हुनुपर्दथ्यो त्यो चरित्रगत हिसाबले अहिले नबढेको हो कि भन्ने शङ्का मलाई पनि लागेको छ, मलाई लागेको छ हैन।
तपाईँहरूको समूह पनि
म एउटा कुरा तपाईँलाई के भन्न चाहन्छु भने अलि अगाडि जान्छु के जतिखेर दुईटा अध्यक्षहरू कमरेड केपी शर्मा ओली र कमरेड प्रचण्ड जतिखेर उहाँहरूले पार्टी एकता गर्ने प्रस्ताव लिएर आउनुभयो, त्योभन्दा अगाडि सहकार्य गरेर चुनावमा जाने जुन निर्णय गरेर आउनुभयो, हामी केन्द्रीय सदस्यहरूले त्यसलाई स्वागत गऱ्यौँ। र विगतमा पनि तपाईँले सुन्ने गर्नुभएको थियो कमरेड केपी कमरेड र प्रचण्ड कमरेडका तर्कहरू, होइन? तर हामीले के भन्यौँ भन्दाखेरि अब यसरी होइन, नेपाली जनताहरूले चाहिँ कम्तीमा पनि कम्युनिस्ट पार्टीहरू एक ठाउँमा उभिनुपर्छ भनिसके पछाडि दुईटा पार्टीहरू एकता भए र स्वार्थपूर्ण ढङ्गले नै पार्टी अगाडि बढ्दै थियो। तर बिचमा गएर व्यक्तिगत स्वार्थहरू त्यहाँ बाजिए र विधि विधान पद्धतिका आधारमा कमरेड केपी ओली चल्न छोड्नुभयो। र पछिल्ला घटनाक्रम तपाईँले जे अहिले प्रश्न सोध्नुभयो, यो वास्तवमै भन्ने भने यो दुःखदायक कुरा हो कम्युनिस्ट पार्टीभित्र जुन खालका आरोपहरू छन्।
अनि सुन्नुहोस् न, यतिखेर तपाईँहरू शब्द जालको निर्माण गरेर एकले अर्कोलाई गाली गलौज गरेर के पाउनको लागि लागिरहनु भएको छ?
होइन, एउटा कुरा हामीले के बुझ्नुपर्छ भने कसले त्यसरी चाहिँ अहिले पनि जनताहरूले सुनिराख्नु भएको होला कमरेड केपी ओली
होइन, प्रत्येकले एक अर्कोलाई सुन्नुहोस् न, ओली पक्षले अर्को पक्षलाई केसम्म भन्न बाँकी राखे। तपाईँकै नेता हिजो माधव नेपालजीले अर्को पक्षलाई सडक छाप पनि भन्न भ्याउनु भयो होइन। पाएका अब काम भनेको शब्दकोश पल्टाउने, के गाली गर्न सकिन्छ गाली गर्ने, यो गाली गलौजको राजनीति, यो निषेधको राजनीति, यो आग्रह पूर्वाग्रहको राजनीति त तपाईँहरूलाई फाइदा बेफाइदा होला है। एउटा गुट, एउटा पार्टी अथवा एउटा व्यक्तिको राजनीतिक भविष्यमा त्यसले फरक पार्ला, तर जनतालाई केही पनि फरक पार्ने छैन। नकारात्मक केही सन्देश गए अन्तत राष्ट्र र जनता फेरि पनि हार्ने परिस्थितिमा यहाँहरूले यो राजनीति गरिरहनु भएको छ भन्दा अत्युक्ति हुने छैन।
होइन। अब हिजो तपाईँ हाम्रो आदरणीय अध्यक्ष हुनुहुन्थ्यो, अहिले त हामीले उहाँलाई कारवाही गरेका छौँ, उहाँ अहिले पनि कामचलाउ प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ। कमरेड केपी शर्मा ओलीले नै के भन्नुभयो भन्दाखेरि स्थायी कमिटी सचिवालयको बैठकहरू बसौँ भन्दाखेरि गुटबाजहरूसँगको बैठक बस्दिनँ भन्नुभयो, सचिवालयको बैठक बसौँ भन्दा हुल्लडबाज भन्नुभयो, केन्द्रीय कमिटीको बैठक बसौँ भन्दा सडक छाप भन्नुभयो।
तर अहिले दाहाल नेपाल समूहले सुन्नुहोस् न, हो,
होइन, यो कुरा त तपाईँ हामी कहाँ जानुपर्छ भने विगतमा अब कसले कसलाई दोषारोपण गर्यो भन्ने भन्दा पनि महत्त्वपूर्ण विषय
अनि विगतमा तपाईँको अहिलेको समूहले कामै गर्न दिएन अरे नि त, ओलीजीलाई कामै गर्न दिएन अरे। तपाईँहरूको कहिले पनि पुरा हुन नसक्ने खालका असीमित महत्त्वाकांक्षाको कारणले गर्दाखेरि उहाँले संसद विघटन जस्तो का त्यो कदम चाल्न बाध्य हुनुभयो अरे भनिरहनु भएको छ प्रत्येक दिन। अनि उहाँलाई मात्रै आरोप लगाएर तपाईँहरू चाहिँ साखुल्ले पल्टेर हुन्छ त अब?
एउटा कुरा बुझ्नुहोस्, उहाँलाई संसदीय दलको नेता बनाउँदा सर्वसम्मत बनाइएको छ, प्रधानमन्त्री बनाउँदा पनि सर्वसम्मत बनाइएको छ। अनि उहाँले सदनमा कसले उहाँलाई विरोध गरेको थियो? पार्टीको कमिटीको बैठकहरू त बस्नुपर्छ। तपाईँहरूले पनि सुन्नुभएको छ, मिडिया मार्फत बुझ्नुभएको छ कि तमाम नेपाली जनताहरूले सरकारले अहिले राम्रो काम गरिरहेको छैन है भनेर प्रश्न गरिरहँदा हामी केन्द्रीय कमिटी सदस्यहरूले, स्थायी कमिटी सदस्यहरूले चाहिँ सुझावका रूपमा 3 महिनामा बस्नुपर्ने केन्द्रीय कमिटीको, 6 महिनामा बस्नुपर्ने केन्द्रीय कमिटीको बैठक, 3 महिनामा बस्नुपर्ने स्थायी कमिटीको बैठक उहाँ बोलाउन चाहनु भएन। र कम्युनिस्ट पार्टीभित्र के हुन्छ भने यदि कमी कमजोरीहरू छन् भने छलफल गर्ने हो, बहस गर्ने हो, त्यहाँभित्र आलोचना, आत्मआलोचना गर्ने हो, कमजोरी छन् भने सच्याउने हो। तर एक तान्त्रिक ढङ्गले कुनै सङ्गठनको विधि पद्धतिभन्दा बाहिर रहेर
तर बहसका नाममा जुन पत्र युद्ध भयो त्यसले चाहिँ व्यक्तिगत चरित्र हत्याको सुरुवात चाहिँ प्रचण्डजीले गर्नुभयो भन्ने खालको उहाँले आरोप लगाइरहनु भएको छ। खैर यो तपाईँको राजनीतिक एउटा पार्टीको कुरो हो, तर मैले सोध्न खोजिया समग्रतामा प्रश्न भनेको तपाईँहरूको यो राजनीति खासै केही टुक लाग्ने खालको राजनीति यतिखेर चाहिँ होइन, किनभने यो गालीगलोजको राजनीति बन्द गरौँ, राष्ट्र र जनतालाई के गर्दा फाइदा हुन्छ त्यतातर्फ जानुपर्छ है भनेर भन्न थालौँ, त्यो गर्दा हुन्छ होइन? त्यसो गर्न सकिन्न।
बद्रीजी यहाँ हुनुहुन्छ, म अलि अगाडि म स्मरण गराउन चाहन्छु तपाईँलाई। 62-63को आन्दोलनमा नेपाली कांग्रेस साँच्चै भन्ने हो भने त्यो बेला संवैधानिक राजतन्त्रको पक्षमा थियो। तर युवा साथीहरूले चाहिँ होइन अब गणतन्त्रको पक्षमा उभिनुपर्छ भनिसकेपछि नेतृत्व पनि लत्रिएर चाहिँ गणतन्त्रको पक्षमा आयो। मैले यो किन यसरी उठान गर्न खोजिरहेको छु भने हिजो हामी यो आन्दोलनबाट अगाडि बढ्दै गर्दा नेपाली जनताले जुन विश्वास गरेर करिब 2/3 मत नेपाल कम्युनिस्ट पार्टी नेकपालाई दियो र नेकपालाई चाहिँ किन दियो भन्दाखेरि यसले मुलुकलाई एउटा समृद्धिको बाटोतिर अगाडि बढाओस् र एउटा चाहिँ मुलुकलाई समृद्धि बनाओस्, होइन मैले थोरै सकेँ भन्ने हिसाबले जनताले यो विश्वास गरे।
त्यो आधारमै तपाईँहरूको सुन्नुहोस् न, तपाईँहरूको
तर कमरेड केपी ओलीले जहाँ कि तपाईँको दुई पटक निर्वाचन भयो संविधान सभाको, पहिलो निर्वाचनबाट संविधान बन्न सकेन, दोस्रो निर्वाचनबाट संविधान बन्यो र जनताले के चाहेका थिए हिजो पनि भन्दाखेरि 6 महिनाको 9 महिनाको सरकार चाहिँ पटक पटक,
भनेपछि यो समस्याको कारक चाहिँ एकमात्र ओली मात्रै हुन्, कारक ओली मात्रै है।
एकदम हो म भन्दैछु, पटक पटक म सकेँ थोरै, पटक पटक चाहिँ तपाईँको चाहिँ सरकार चाहिँ स्थिरता नभइसकेपछि संविधानमा के लेखियो भने कम्तीमा 2 वर्ष 2 वर्षभित्र चाहिँ अविश्वासको प्रस्ताव प्रधानमन्त्रीलाई ल्याउन नपाउने भनेर लेखियो।
ल
र दोस्रो कुरा के लेखियो भन्दाखेरि 5 वर्षसम्म होइन, 5 वर्षसम्म चाहिँ सरकार चलाउने भनेर भन्यो।
त्यो संवैधानिक व्याख्या त अब सर्वोच्चले गर्ला नि, हामी राजनीतिक बहस गरौँ न।
तर आज कमरेड केपी ओलीले यत्रा तमाम नेपाली जनताहरूले आज चाहिँ शहीद बन्नु परेको छ, आहुति आफ्नो ज्यानलाई आहुति गर्नु परेको छ, तर उहाँले हटका भरमा कि आफू नै सर्वै सर्वा हो भनेर जुन ढङ्गले यो संविधानलाई नै कोल्याप्स गर्ने गरी जुन निर्णय गर्नुभयो यो गलत छ।
हजुर।
त्यसो भएकाले यसका विषयमा हामी अहिले उहाँलाई भनिरहेका छौँ यो असंवैधानिक कदम हो।
ल हुन्छ, म फेरि आउँछु।
यो
आशा अपेक्षा धेरै गरेको पार्टीको हालत त यो छँदैछ होइन। अर्को पार्टी नेपाली कांग्रेस जो हिजोको प्रतिपक्ष र आज त प्रतिपक्षमा छ भनौँ न, सरकारमा नरहेको अवस्थामा तपाईँको दल नेपाली कांग्रेसलाई अहिले बाहिर आलोचना गर्ने गरिएको छ कि ढुलमुले भयो होइन, यो चाहिँ पिन नभएको लोटा जस्तो, पिपल पाते भयो, यो कता हो स्पष्टै भएन भनेर उडाउने गर्छन् मान्छेहरू। हावा त्यसै उडाएका होला नि त,
त्यो त आग्रहपूर्ण आरोप हो त्यो।
कसरी?
हामी चाहिँ स्पष्ट छौँ यसमा, हामी स्पष्ट छौँ। पुस 5 गतेका जुन विघटनको काम गर्नुभयो प्रधानमन्त्रीले, तत्काल पार्टीको केन्द्रीय पदाधिकारी शीर्ष नेताहरूको बैठक बसेको छ। त्यसलाई हामीले चाहिँ त्यसको चाहिँ कडा शब्दले आलोचना गरेका छौँ र हामीले त्यसलाई असंवैधानिक भनेका छौँ, त्यो अलोकतान्त्रिक हो भनेका छौँ।
हजुर,
र अहिले यतिखेर मलाई के लाग्छ भनेदेखि दलहरूका
म कङ्ग्रेसकै केही शब्द, कङ्ग्रेसले पटक पटक होइन यहाँहरूको विज्ञप्ति पढेर हाम्रा दर्शकलाई सुनौ।
म तपाईँलाई आग्रह गरिहालौँ, यतिखेर चाहिँ नेपाली काङ्ग्रेसको ढुलमुले अभिव्यक्ति छ भनेर चाहिँ अन्वेषण गर्नुभन्दा अहिले भएको चाहिँ काम, प्रधानमन्त्रीले गरेको काम, संसद विघटनको काम असंवैधानिक छ भन्ने कुरामा चाहिँ यदि जनचेतना जगाउने काम सञ्चार माध्यमले पनि गर्न सके भने त्यसलाई अदालतको चाहिँ लाई हस्तक्षेप पनि भन्न मिल्दैन।
हामीले गरिरहेका छौँ भद्रीजी। मैले
यो भएको नभएको काङ्ग्रेसको ढुलमुले चरित्रको अन्वेषण गर्ने र काङ्ग्रेसलाई हिलो छ्याप्ने काम गर्ने कुराले के फाइदा गर्दैन, फाइदा गर्दैन।
सुन्नुहोस् न, त्यही त कङ्ग्रेसको लागि प्रतिनिधि सभा विघटन होइन, हिलो छापे होइन, कांग्रेस अझै उज्यालियोस् हाम्रो शुभेच्छा छ। कङ्ग्रेसको भनाइमा कङ्ग्रेसकै शब्द सुन्नुहोस् न, प्रतिनिधि सभा विघटनको यो कदम चाहिँ कङ्ग्रेसले के भनेको छ भने कोट अनकोट अधिनायकवादी भनेको छ, सर्वसत्तावादी भनेको छ, निरङ्कुश र स्वेच्छाचारी चरित्रबाट उत्पन्न लोकतान्त्रिक मूल्य मान्यता र संवैधानिक व्यवस्था प्रतिकूल बदनियतपूर्ण भनेको छ होइन त यो प्रतिनिधि सभा विघटनको कदमलाई।
फाइदा के कुरामा फाइदा सुन्नुहोस्, म भनेछ त्यसको अर्थ के हो?
तर त्यसलाई सच्याउनुपर्छ भन्ने कुरो स्पष्ट लेख्न सकेको छैन, त्यो चाहिँ के हो?
त्यसको अर्थ होइन, त्यसको अर्थ के होइन, त्यसको अर्थ के त्यसलाई चाहिँ सम्मान गरौँ, त्यसलाई स्वीकार गरौँ, त्यसलाई आत्मसात गरौँ, त्यसलाई ग्रहण गरौँ, त्यही बुझ्नुहुन्छ तपाईँले?
सच्याउनुपर्छ चाहिँ किन नभने, सच्याउनुपर्छ चाहिँ किन नभने,
यदि त्यो बुझ्नुभयो भने यो भाषाको संवेदनशीलता, यो गम्भीरता नबुझेको भन्ने बुझ्नुहुन्छ होइन।
होइन सच्याउनुपर्छ भनेर स्पष्ट भन्न सकिन्न।
यो सुन्नुहोस्, यो अलोकतान्त्रिक छ होइन, यो असंवैधानिक छ, सर्वसत्तावाद उन्मुख छ, लोकतन्त्रको मूल्य मान्यताका विपरीत छ भन्नुको अर्थ अब केपी ओलीलाई अभिनन्दन गरौँ, सम्माननीय विद्या भण्डारीलाई अभिनन्दन गरौँ, अनि त्यसपछि चाहिँ यो जे भएको छ त्यो सबै राम्रो भएको छ, हामी स्वीकार्छौँ, चुनावमा हाम फालिहाल्छौँ, त्यही बुझिन्छ होइन?
होइन तपाईँहरूको चरित्र मोही माग्ने ढुङ्ग्रो लुकाउने,
नभएको त्यो यो सरासर गलत आरोप हो।
स्पष्ट किन लेखिएन भने क्या, स्पष्ट निर्णय किन भएन के?
यो होइन, स्पष्ट किन छैन, स्पष्ट किन छैन यो होइन, यो यति बुझ्न सकिँदैन।
यदि यो हो भने संसद पुनर्स्थापना गरेर जाउँ किन भन्न सक्नुहुन्न? ए बुझाउन सकिँदैन, लेख्न सकिन्न।
असंवैधानिक अलोकतान्त्रिक हो भन्नुको अर्थ
यदि त नेपाली कङ्ग्रेसले नभने पनि नेपाली जनताले बुझाएको थियो होला नि त, यो त अधिनायकवादी होला, यो गैर संवैधानिक होला, कङ्ग्रेसले भन्नै पर्दैन थियो, चुप लाएर बसे भए जनताले बुझाएको छन् भन्दा भइहाल्थ्यो नि।
किन बस्ने? तपाईँले भनेर कांग्रेस चुप लगाएर बस्छ?
अनि सुन्नुहोस् न, यहाँ यो सचिनुपर्छ भन्ने कुरो किन नलेख्या भने
सचिनुपर्छ भनिरहेछौँ त हामीले।
खै कहाँनिर छ त्यो निर्णय देखाइदिनुहोस् न बद्रीजी।
अलोकतान्त्रिक असंवैधानिक भनेको होइन, त्यहाँ शब्द के लेख्ने तपाईँले चाहिँ तोक्ने होइन कि हामीले असंवैधानिक भनेका छौँ, अलोकतान्त्रिक भनेका छौँ भन्नुको मतलब यो सचिने कुरा हो होइन।
ल तपाईँ अब सुन्नुहोस् त,
जबरजस्ती तपाईँ कुरा इम्पोज गर्ने हो भने तपाईँ इम्पोज गर्ने कुरा गर्नुहोस्, होइन भने
जनताबाट आएका प्रश्नलाई निषेध नगर्नुहोस् बद्रीजी, यो तपाईँको सर्वसत्तावादी चरित्र हो, हामी त गर्छौँ तपाईँमाथि प्रश्न
होइन, तपाईँ पनि इम्पोज नगर्नुहोस् कि प्रश्न चाहिँ तपाईँ इम्पोज नगर्नुहोस् न। यो सच्याउनु पर्छ, यो सुधार्नु पर्छ, यही कुरै त्यही हो।
होइन।
कुरै
यति भनिसकेपछि यसमा कांग्रेस किन मौन भन्ने प्रश्न जन्माउने काम, यो सच्चिनुपर्छ भन्ने कुरो किन लेखिएन भन्ने कुरा, यो प्रश्न उठ्छ बद्रीजी।
किन मौन, कसरी मौन देख्नुहुन्छ तपाईँले? कसरी मौन देख्नुहुन्छ? तपाईँ काल्पनिक कुरा नगर्नुहोस् न, काल्पनिक प्रश्न नगर्नुहोस् कि काङ्ग्रेसको संस्थागत निर्णय हेर्नु न, त्यही हो संस्थागत निर्णय जुन तपाईँ भन्दै हुनुहुन्छ।
ए काल्पनिक हो यो, कहाँ छ संस्थागत निर्णय, मलाई देखाइदिनुहोस् न। खोइ त यहाँ देखिन्न त, त्यसलाई सच्याउनुपर्छ भन्नेमा कांग्रेस मौन देखिन्छ यसमा, किन भन्ने होइन,
सच्याउनुपर्छ किन? यो गलत छ भनेपछि, त्यो गलतै छ।
यसलाई सच्याउनुपर्छ।
त्यस्तो इम्पोज गर्ने प्रश्न चाहिँ नगर्नुहोस् मलाई। मेरो कम्तीमा मेरो कुरा सोध्ने हो, मेरो अन्तरात्माको कुरा सोध्ने हो भने सोध्नुहोस्।
मैले कङ्ग्रेसको कुरा सोध्ने हो बद्रीजी, सुन्नुहोस् न, त्यो मैले भने होइन नि, त्यो मैले भने होइन नि।
जबरजस्ती तपाईँले काङ्ग्रेसलाई ढुलमुले भन्ने कुरा, जुन कुरामा कांग्रेस स्पष्ट छ, कसले भन्यो त?
सुन्नुहोस्,
कसले भन्यो? म पनि यो प्रतिनिधि सभाको विघटन भइसकेपछि म पनि पूर्व पनि पुगेको छु, पश्चिम पनि पुगेको छु, कार्यकर्ताका बीचमा गएको छु, मैले दर्जनौं सभाहरू सम्बोधन गरेको छु।
मलाई कङ्ग्रेसको आधिकारिक धारणा खोजेको।
मैले तपाईँको टेलिभिजनमा आएर पहिलोपल्ट बोलिरहेको छैन, म सबैतिर पुगेको छु, म पार्टीको केन्द्रीय सदस्य हुँ।
ठिक छ बद्रीजी, त्यो प्रश्नमा आकर्षित नहुनुहोस् न, प्रश्नप्रति तपाईँ आकर्षित भइराख्नु पर्दैन।
तपाईँ पूर्वाग्रह राखेर प्रश्न नगर्नुहोस्, तपाईँको प्रश्न इम्पोज नगर्नुहोस्।
तपाईँकै सभापतिले सुन्नुहोस्, पूर्वाग्रह होइन यो, क्षमा गर्नुहोस् होला बद्रीजी, यो पूर्वाग्रह होइन, यो पूर्वाग्रह होइन।
इम्पोज गर्ने होइन कि तपाईँको यो कार्यक्रममा तपाईँका प्रश्नहरूको भारी बोक्न म यहाँ होइन, म जवाफ दिन आएको।
तपाईँको सुन्नुहोस्,
मैले अन्तरात्माको कुरा गर्ने हो, मैले ब्रह्मले देखेको कुरा गर्ने हो, मेरो पार्टीको संस्थागत निर्णयको कुरा गर्ने हो। तपाईँले जबरजस्ती इम्पोज गरेर कांग्रेस ढुलमुले छ, काङ्ग्रेसले सच्याउन भनेकै छैन भनेपछि म तपाईँको त्यो भारी बोकेर जान्छु।
तपाईँको दलको सभापतिको कुरा गरौँ।
म अभियानमा हिँडेको मान्छे हुँ।
सभापतिज्यूले सुन्नुहोस् न,
म यो अहिले सुन्नुहोस्,
सभापतिज्यू के भनिरहनु भएको छ भने,
सभापतिज्यूले तपाईँसँग कानमा आएर भन्नुभयो भए मलाई थाहा छैन, यहीँ ल्याएर बोलाउनुहोस्।
ल म कुन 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 उहाँको आम सभा र उहाँको कोण सभाको उदाहरण दिउँ भन्नुहोस् न।
होइन, यहाँ सभापतिलाई बोल्न लाउनुहोस्, सभापतिले बोल्न लाउनुहोस्।
अनि तपाईँको दलको सभापतिले बोलेको कुरो हो कि होइन?
मलाई बोल्न लाउने हो भने तपाईँ मलाई,
सुन्नुहोस् न, तपाईँहरूको आधिकारिक कुनै निर्णय छैन।
म यो मान्दै मान्दैन।
तपाईँको सभापति र उपसभापति एउटा एउटा कुरा भन्दै हिँड्नुहुन्छ, जनता स्पष्ट छैन।
तपाईँले अपव्याख्या गर्ने हो।
अपव्याख्या होइन, तपाईँ व्याख्या गरिदिनुहोस् न, तपाईँ व्याख्या गरिदिनुहोस् न बद्रीजी, तपाईँ व्याख्या गरिदिनुहोस् ल।
हाम्रो अपव्याख्या, हाम्रो निर्णयको अपव्याख्या तपाईँले गर्ने अधिकार राख्नुहुन्छ? व्याख्या गर्नुहोस् न,
प्रश्न गर्ने अधिकार छ बद्रीजी, प्रश्न गर्ने अधिकार छ।
व्याख्या गर्नुहोस्। यो तपाईँ आफै भन्दै हुनुहुन्छ, ती शब्दहरू दोहोऱ्याउँदै हुनुहुन्छ, अनि सभापतिले यसो भन्नुभयो, तपाईँसँग खुर्सुको भनेको कुरा म मान्दिनँ नि।
कहाँनिर छ भन्नुहोस् न, यसलाई सच्याउनु पर्छ भन्ने कुरामा कहाँनिर छ भन्नुहोस्।
सभापतिले भन्नुभएको छ भने कि यहाँ बोल्नु दिनुहोस्, के उदाहरण दिनुहुन्छ?
ल कतिवटा उदाहरण दिउँ भन्नुहोस्।
सभापतिले भन्नु के उदाहरण दिनुहुन्छ?
सभापतिज्यूले प्रत्येक दिन बोल्दै गर्दाखेरि उहाँले संसद विघटनलाई गैर संवैधानिक भन्नुहुन्छ, तर संसद पुनर्स्थापनाको कुरामा चाहिँ एक शब्द उच्चारण गर्नुहुन्न।
के भन्नुभएको छ? के भन्नुभएको छ? केन्द्रीय समितिको मिटिङमा हामीसँग भन्नुहुन्छ।
र सुन्नुहोस्, ताजा जनादेशमा जानुपर्छ होइन भन्नुहोस् न।
पुनर्स्थापना भने के हो? पुनर्स्थापना भने के हो?
कङ्ग्रेसले के हो स्पष्ट भन्न पाउनुपर्छ।
यो सच्चिनु होइन, यो सच्चिनुपर्छ भनेपछि तपाईँले के बुझ्नुभयो?
सुन्नुहोस् सुन्नुहोस्, मैले के भनिरहेको छैन भने कङ्ग्रेसले यसो सुन्नुहोस् न बद्रीजी, मैले के भनिरहेको छैन भने कङ्ग्रेसले यसै भन्नुपर्छ भनिरहेको छैन।
यो सच्चिनुपर्छ भनेको असंवैधानिक र अलोकतान्त्रिक भनिसकेपछि तपाईँ के बुझ्नुहुन्छ? त्यो बुझ्नुभयो के?
तर तपाईँहरू ताजा जनादेशमा जानको लागि तयार हो कि पुनर्स्थापना गर्नको लागि तयार हो त?
त्यो गर्नुहोस् भने हो। कसरी, कसले भन्यो? कसले भन्यो? तपाईँले यहाँ कार्यक्रमको नाम ताजा जनादेश राख्दैमा हामी ताजा जनादेशको पक्षमा त्यसै
हामीले ताजा जनादेश किन र कसका लागि भनेर राखेका छौँ, पुरै पढ्नुहोस् न।
त्यो ताजा जनादेश भन्ने कुरामा हामी त्यता प्रवेशै गरेका छैनौँ। हामी खालि के कुरामा प्रतिबद्ध छौँ भने यो असंवैधानिक हो, अलोकतान्त्रिक हो। असंवैधानिक र अलोकतान्त्रिक भनेपछि सचिनुपर्छ भने हामी सडकमा गएका छौँ, विरोध सभाको आयोजना गरेका छौँ। म हिजो मात्रै अछामबाट फर्किँदैछु, अछाममा मात्रै मैले 5-6 वटा कार्यक्रम सम्बोधन गरेको छु। म बाजुरा पुगेको छु, अरू जिल्ला पुगेको छु, म पर्सि काशी जाँदैछु।
तर सुन्नुहोस् त, अस्ति मात्रै तपाईँकै दलका उपसभापति विमलेन्द्र निधि, सुन्नुहोस् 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 न, विमलेन्द्र निधि भन्दै हुनुहुन्छ संसद विघटन असंवैधानिक हो, निर्वाचन संवैधानिक हो, निर्वाचनको लागि बाहिर आइराखेको छ यो कुरा, समाचारमा आइरहेको छ।
अनि तपाईँ मलाई उपसभापतिले सभापतिले के कहाँ भन्नुभयो? तपाईँसँग भन्नुभयो? तपाईँसँग भन्नुभयो?
बद्रीजी, आफ्नै दलमा उठाउनुहोस् न, यो आक्रोश आफ्नो दलमा व्यक्त गर्नुहोस् न, प्रश्नमाथि आक्रोश व्यक्त नगर्नुहोस्, उत्तर दिनुहोस्।
असंवैधानिक भएको कारणले होइन,
बद्रीजी एकछिन एकछिन म गर्छु, तपाईँलाई प्रश्न सोध्छु, प्रश्न पाइन्छ, म मजाले तपाईँलाई प्रश्न सोध्छु, प्रश्न सोध्नको लागि ल्यायो बद्रीजी।
तपाईँ इम्पोज नगर्नु न मलाई। तपाईँको रहरको प्रश्न सोध्न तपाईँ पाउनुहुन्छ? तपाईँ आग्रह राखेर प्रश्न सोध्न पाउनुहुन्छ? तपाईँ आग्रह र पूर्वाग्रहबाट मुक्त भएर प्रश्न सोध्नुहोस्।
सुन्नुहोस्, तपाईँ र मेरो व्यक्तिगत कुरा होइन, क्षमा गर्नुहोस्, तपाईँको र मेरो व्यक्तिगत कुरा होइन। राष्ट्रिय सम्बन्ध मुद्दामा बहस भइरहेको छ, प्रश्न आउँछन्, प्रश्नप्रति आक्रोश होइन, जवाफ दिनुहोस् बद्रीजी।
तपाईँ अन्दाजमा काल्पनिक प्रश्न नगर्नु न।
त्यति लोकतान्त्रिक बन्नुहोस् तपाईँ त्यति लोकतान्त्रिक बन्नुहोस्, क्षमा गर्नु होला, त्यति लोक एकछिन एकछिन तपाईँलाई मैले रोक्छु।
तपाईँले लोकतन्त्रको पाठ मलाई सिकाउनु पर्दैन कि तपाईँले।
ल ल भाष्करजी, यही हो होइन हाम्रो चरित्र, यही हो। बद्रीजी जे चरित्र देखाइरहनु भएको छ, एउटा व्यक्तिगत कुरा होइन, एउटा व्यक्तिगत कुरा होइन, राष्ट्रिय मुद्दामा प्रश्नहरू उब्रिन्छ, प्रश्नहरू उब्जिन्छन्, गरिन्छ बद्रीजी, गरिन्छ, भनिन्छ, प्रश्नहरू सोधिन्छ, क्षमा गर्नु होला, गरिन्छ, प्रश्न इम्पोज गरिन्छ, प्रश्न सोधिन्छ, प्रश्न सोधिन्छ बद्रीजी, क्षमा गर्नु होइन, प्रश्न सोधिन्छ, काल्पनिक प्रश्न सोधिन्छ मजाले, क्षमा गर्नु होला, मजाले प्रश्न सोधिन्छ बद्रीजी, सोधिन्छ।
ल तपाईँ फेरि सुन्नुहोस्, तपाईँको पहिले पनि यहाँ कार्यक्रममा तपाईँले त्यस्तै गर्नुभएको छ धेरै मान्छेलाई, होइन? धेरै मान्छेलाई तपाईँ इम्पोज नगर्नुहोस् न प्रश्न। तपाईँ वास्तविक प्रश्न गर्नु न, तपाईँ काल्पनिक प्रश्न गर्नुहुन्छ? तपाईँले एउटा आग्रह पालेर प्रश्न गर्नुहुन्छ? काङ्ग्रेसको निर्णयलाई कसरी ढुलमुली देख्नुभयो तपाईँले?
अर्को एउटा प्रमाण छ मसँग, एकछिनपछि राख्छु त्यो प्रमाण, एकछिन चुप लाग्नु होला, शान्त भएर बस्नु ल भाष्करजी।
कसरी ढुलमुली देख्नुभयो?
यही हो होइन हाम्रो चरित्र, प्रश्नहरू उठाउन नपाइने, लोकतन्त्रमा प्रश्न उठाइयो भने अब यो
कसरी ढुलमुली देख्नुभयो? तपाईँ फेरि मलाई यहाँ यदि तपाईँ व्यङ्ग्य गर्न र पेल्न खोज्नुहुन्छ भने, अनावश्यक पेल्नुहुन्छ भने तपाईँको कार्यक्रम म पनि छोडेर हिँड्न सक्छु।
व्यङ्ग्य गर्न बद्रीजी, यो व्यङ्ग्य होइन, व्यक्तिगत प्रश्न होइन, हिँड्न सक्नुहुन्छ, क्षमा गर्नु होला, तर तपाईँलाई मैले व्यक्तिगत रूपमा कुनै आक्षेप लगाएको छैन।
तपाईँ काङ्ग्रेसलाई ढुलमुले भन्ने, अनि यो अवस्थामा ढुलमुले भन्ने, कसरी ढुलमुले भयो?
नेपाली कङ्ग्रेस मैले प्रमाणसहित भनिरहेको छु, मैले प्रमाणसहित भनिरहेको छु, भन्नुहोस् न, तपाईँ आफ्नो स्पष्ट कुरा गर्नुहोस्, मैले प्रश्न सोधेको छु, थोरै मैले स्टेटमेन्ट जारी गरेँ हो यहाँबाट बद्रीजी, तपाईँलाई मैले थोरै स्टेटमेन्ट जारी गरेँ हो भन्नुहोस् त, तपाईँमाथि मैले प्रश्न राख्न नपाउने?
हामीले भनिरहेका छौँ प्रधानमन्त्रीको कदम असंवैधानिक हो, अलोकतान्त्रिक हो भनिसकेपछि
एकछिन शान्त हुनुहोस्, एकछिन शान्त गर्छु, इम्पोज गर्छु।
इम्पोज नगर्नुहोस्, इम्पोज नगर्नुहोस्, इम्पोज नगर्नुहोस्।
ल भास्करजीलाई मैले प्रश्न इम्पोज गर्छु, भास्करजीलाई मेरो प्रश्नको इम्पोज, तपाईँहरूको राजनीति राजनीति नभएर अपराधीकरणतर्फ उन्मुख छ, के हो यो?
तपाईँले इम्पोज गर्न पाउनुहुन्न।
यसलाई राजनीति भनिन्छ?
होइन, अब यसलाई तपाईँले यसरी बुझ्नुपर्छ, कसरी अपराधिकतिर उन्मुख छ भन्ने कुरा चाहिँ तपाईँले विश्लेषण गरेर भन्नुपर्छ भन्ने मलाई लाग्छ, होइन। म एउटा कुरा बद्रीजीसँगको कुरामा प्रष्ट हुन म पनि के भन्न चाहन्छु भने, अघि पनि मैले कुरा उठाएको थिएँ, त्यतिखेरको संस्थापन पार्टी जो गिरिजाप्रसाद कोइराला नेपाली कङ्ग्रेसको सभापति हुनुहुन्थ्यो त्यो बेला कङ्ग्रेसको निर्णय के थियो भन्दा संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रै थियो। तर पछि युवाहरूको एउटा शक्ति निर्माण भयो र त्यो युवाहरूको शक्तिले होइन मैले जोड्दैछु, होइन म जोड्दैछु होइन होइन जोड्दैछु।
मैले भास्करजीलाई कङ्ग्रेसको बारेमा सोधिरहेको छैन, कङ्ग्रेसको बारेमा म बद्रीजीलाई सोध्छु। प्रश्नहरू त म उहाँमाथि राख्छु, कङ्ग्रेसको प्रश्नहरू होइन।
तपाईँले
तपाईँलाई सोधेको चाहिँ अहिले तपाईँहरूले गरिरहेको राजनीति, ल मानिलिउँ संसद पुनर्स्थापना भइहाल्यो भने पनि हिजो जुन झन्डै दुई तिहाईको सरकारले काम गर्न सकेन तपाईँहरू भनिरहनु भएको थियो भने अब त्यसकै निरन्तरता अथवा यही राजनीतिक कोर्सको निरन्तरताले के खालको एउटा खालको निष्कर्ष देला नेपाली जनतालाई? होइन, अब ताजा जनादेशमा जाने हो भने पनि हामी जुन खालको राजनीति गरिरहेका छौँ नि, यसले के नेपाली राष्ट्र र जनताको लागि केही योगदान पुर्याउला भन्ने आम प्रश्न हो अहिले।
एउटा कुरा त म तपाईँलाई प्रष्टै भन्छु, 62-63 आन्दोलन भयो, के प्राप्तिका निम्ति भन्दाखेरि लोकतान्त्रिक गणतन्त्र प्राप्तिका निम्ति भयो। यति मात्रै होइन, सङ्घीयता प्राप्तिका निम्ति भयो।
तर त्यसले नेपाली जनतालाई के दियो?
यति मात्रै होइन, मुलुकलाई होइन, सुन्नु न, मुलुकलाई एउटा समृद्धिको दिशातिर लानका निम्ति यो चाहिँ प्राप्ति हो र स्थायित्वको निम्ति यो प्राप्ति गरेको हो।
यो बिन्दुमा उभिएर हेर्दा त्यसले नेपाली जनतालाई के दियो? होइन भने अहिले यो 62-63 को आन्दोलन पछाडिको 14 वर्षमा नेपाली राष्ट्र जनताले के पायो?
सुन्नुहोस्, अब होइन म भन्दैछु, म यो सोलो डोलो सबैलाई तपाईँले यो एउटै घानमा नहाल्नुहोस्।
ल म फेरि तपाईँ कहाँ फेरि आउँछु।
म एउटा कुरा म भन्दैछु, मलाई भन्न दिनुहोस्। जस्तो दुईटैको सरकार नेपाली जनताले हामीलाई दिएका हुन्, हामीले स्वीकारेका हौँ हो।
ल हुन्छ,
हामीले के के कमजोरी गऱ्यौँ, ल कमजोरी भयो त केपी ओली अध्यक्ष हुनुहुन्थ्यो, हामीले पटक पटक मिटिङ राखौँ, कमजोरीहरू रहे, उहाँ मिटिङबाट भाग्नुभयो, कुनै पनि मिटिङमा आउनु भएन, उहाँ तानाशाही ढङ्गले सञ्चालन गर्नुभयो।
हस् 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 हस्।
अहिले जुन यो संविधान उहाँले चाहिँ यो के अरे विघटन गर्नुभएको छ, यो संसद विघटन गर्नुभएको छ।
ल, हाम्रो मूल प्रश्न चाहिँ अन्ततः यहाँहरूको राजनीतिले राष्ट्र जनतालाई के दियो भन्ने नै हो। म कार्यक्रमलाई निरन्तरता दिनेछु। आदरणीय दर्शकवृन्द, ताजा जनादेश किन र कसका लागि कार्यक्रम निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। ताजा जनादेश किन र कसका लागि यो विशेष श्रृङ्खलामा आज हामी कुराकानी गर्दैछौँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, राष्ट्रिय सभाका पूर्व सदस्य बद्री पाण्डे र नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य दाहाल नेपाल समूहका नेता हुनुहुन्छ भास्कर काफ्लेसँग। ल बद्रीजी, अब तपाईँ यो प्रश्नलाई इम्पोज भन्नुहोस् अथवा जे भने भन्नुहोस्, तर प्रश्न चाहिँ उठ्छ, म प्रश्न राख्छु। काङ्ग्रेसका लागि संसद विघटन कोट अनकोट है, तपाईँले के भन्नुभएको छ भने लोकतान्त्रिक गणतन्त्रात्मक संविधान भत्काउने र मुलुकलाई अस्थिरता, अनिश्चितता, अराजकता र असफलतातर्फ लैजाने गम्भीर षड्यन्त्रमूलक कार्य हो भन्ने काङ्ग्रेसले ठहर गरेको छ। तर यो गम्भीर षड्यन्त्रमूलक अस्थिरता, अनिश्चितता, अराजकतातर्फ लैजाने कदम अदालतले सदर गरिदियो भने चाहिँ काङ्ग्रेसलाई आपत्ति हुने छैन भन्ने कुरा पनि यहीँबाट देखिन्छ। तपाईँहरू अदालत कुरेर बस्नु भएको छ, राजनीतिक कुरा स्पष्ट ढङ्गले भन्न सक्नु भएको छैन
त्यो लेखेका छैनौँ हामीले। तपाईँले जुन कुरा अहिले पछि भन्नुभयो अदालतको चाहिँ कुरा हामी स्वीकार गर्छौँ भनेर लेखेका छैनौँ, होइन लेखेका छैनौँ।
भनिराख्नु भएको छ नि त 7 मिनटमा।
तर त्यो चाहिँ के हो भने अन्डरस्टुड कुरा हो। संविधानमै हामीले के लेखेका छौँ भने अदालत नै अन्तिम व्याख्याता हो संविधानको भनेर भनेका छौँ। यो भनिरहनु पर्ने कुरा होइन। अदालतले गरेको निर्क्योल हामी मान्छौँ भनेर त्यो भनिरहनु पर्ने कुरा होइन। तर विश्वासको कुरा गर्नुहुन्छ भने पञ्चायतकालमा समेत अदालतले सही निर्णय गर्थ्यो। म नेपाल विद्यार्थी सङ्घको राजनीतिबाट आएको। नेपाल विद्यार्थी सङ्घ 2027 सालमा स्थापना हुँदाखेरि सर्वोच्च सरकारले मुद्दा लगायो, विद्यार्थी सङ्गठन खोल्न पाइँदैन भनेर प्रतिबन्धित गर्यो। हाम्रा 42 जना नेताहरूलाई राजकाज विरुद्धको मुद्दा लगायो। तर पञ्चायतकालको अदालतै भए पनि उसले के गरिदियो भने विद्यार्थीहरूले विद्यार्थी सङ्गठन खोल्न पाउने उनीहरूको मौलिक अधिकारको कुरा हो र यी विद्यार्थीहरू चाहिँ राजकाजको मुद्दाका भागीदार हुँदैनन् भनेर चाहिँ जितायो, होइन?
तर अहिले त अदालतमा दलीय राजनीति घुसाइया छ नि त, यहाँहरूले घुसाउनु भएको छ नि त।
होइन, पछि त्यसपछि पनि राजाले चाहिँ शाही आयोग बनाए,
अहिलेको कुरा गरेँ, यहाँले दलीय राजनीति घुसाउनु भएको छ नि त अदालतमा, होइन?
सुन्नु शाही आयोग बनाए, होइन? त्यो शाही आयोगलाई सर्वोच्च अदालतले खारेज गरिदियो। त्यसैले मेरो आफ्नो विश्वास, हाम्रो पार्टीको विश्वास के हो भने सर्वोच्च अदालतले गर्ने निर्णय जुन संवैधानिक इजलास बनेको छ, त्यहाँ एमिकस क्युरीको समेत चाहिँ आह्वान गरिएको छ, बाहरबाट मान्छेहरू समेत जानुभएको छ संस्थागत हिसाबले।
मैले कङ्ग्रेसको होइन, कङ्ग्रेसको यसमा यो संवैधानिक प्रश्न हो, यसमा मैले राजनीतिक धारणा कङ्ग्रेसले किन स्पष्ट भन्न सकेन मात्रै प्रश्न सोधिरहेको छु।
त्यसैले गलत निर्णय हुन्छ भन्ने कुरामा म
तपाईँले प्रश्न राम्रोसँग बुझिदिनु भएन कि?
होइन, संविधान र राजनीति होइन, यो अहिले केपी ओलीले भन्नुभएको जस्तो
सुन्नुहोस् न, यदि यो संसद विघटन चाहिँ यदि यो अस्थिरता अनिश्चिततातर्फ धकेल्ने कदम हो भने अनि सर्वोच्चले सदर गर्यो भने कांग्रेस चुप लाएर मानेर बस्छ कि यसलाई एउटा राजनीतिक आफ्नो धारणा व्यक्त गर्छ?
त्यो अहिले त्यो स्टेजमा अहिले चाहिँ सर्वोच्चले गरेको फैसलापछि के गर्छ काङ्ग्रेसले, त्यसपछि चुनाव हुने भयो भने के गर्छ काङ्ग्रेसले, ती सब काल्पनिक प्रश्नहरू हुन्। अहिले हाम्रो प्रश्न के मात्रै हो भने प्रधानमन्त्रीले गरेको कुरा असंवैधानिक हो, गर्नै मिल्दैन थियो। यो संविधान चाहिँ मास्ने खेल हो, संविधानको अस्तित्व समाप्त पार्ने खेल हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ कमजोर गराउने खेल हो। हिजोका मध्यावधि निर्वाचनहरू जुन संविधान अनुसारका थिए त ती मध्यावधि निर्वाचनले त देशलाई अन्ततोगत्वा राम्रो परिणाम दिएनन्। आज संविधानका प्रतिकूल, संविधानका धारा व्यवस्थाहरू सारा कुल्चेर गरिएको यो संसद विघटनले मुलुकलाई चाहिँ राम्रो बाटोमा जान दिँदैन। न यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था जोगिन्छ, न संविधान जोगिन्छ र न हामीले चाहिँ जुन स्थिरताको कुरा गरेका थियौँ, राजनीतिक स्थिरताको, त्यो स्थिरता नै रहन्छ भन्ने कुरामा चाहिँ हाम्रो पार्टी चाहिँ यसमा स्पष्ट छ। हामी केन्द्रीय कार्य समितिको बैठक कन्टिन्यू बसी पनि रहेको छ बिचमा।
ल अब तपाईँको पार्टीको स्पष्टता भनेको तपाईँका दलका नेताहरूले बाहिर सार्वजनिक रूपमा के बोल्नुहुन्छ भन्ने कुराले जनताले बुझ्ने हुन् होइन। तपाईँकै दलका सभापतिको कुरा गऱ्यो भने तपाईँ फेरि रिसाइहाल्नुहुन्छ होइन। सभापतिजीले पटक पटक बोल्नुभएको छ, हामी त निर्वाचनमा जानको लागि तयारी गर्नुपर्छ, निर्वाचनमुखी नै छ कार्यक्रमका तपाईँहरूका पनि कार्यक्रमहरू पनि होइन। अब त्यतातिर धेरै प्रश्न तपाईँलाई रिस उठिहाल्छ, एकैछिन बद्रीजीलाई रोक्छु म। भाष्करजी, र अब यतिखेर हेर्नुहोस् त यो परिस्थितिमा यतिखेर
तपाईँ यसरी नभन्नु न, तपाईँ चाहिँ कार्यक्रममा, लाइभ कार्यक्रममा रिसाउने, रिस उठ्ने होइन, तपाईँ सुन्न नचाहने, तपाईँ लोकतन्त्रवादी होइन।
भास्करजी अब तपाईँ भन्नुहुन्छ त प्रश्न इम्पोज नगर्नुहोस् भन्नुहुन्छ, प्रश्न उठ्छ नि बद्रीजी, प्रश्न उठ्छ नि क्या बद्रीजी, प्रश्नलाई प्रतिरक्षा गरिदिनुहोस् न।
तपाईँले यसो भन्दै गर्दा तपाईँ मलाई चाहिँ के हामी होइन होइन, तपाईँले आरोप पनि त लगाउनु भयो, रिसाउने भने के हो, रिस उठ्ने भने के हो, होइन?
आरोप लाग्छ, आरोप लाग्छ होइन, तपाईँलाई प्रश्नै सोध्न नहुने भन्ने हुँदैन होइन।
तपाईँ सोध्नै दिनुहुन्न भन्नुहुन्छ, तर तपाईँ के भने तपाईँ आफ्नो आग्रह पूर्वाग्रहमा आधारित भएर प्रश्नहरू इम्पोज नगर्नुहोस् कि
ल ल भास्करजी सुन्नुहोस् त, यसो गरौँ न, एक्चुली देउवाजीले बोलेको म बाइट देखाइदिउँ,
त्यो म हेर्दिनँ।
तपाईँको सभापतिज्यूले बोल्नुभएको हाम्रा दर्शकहरूलाई एकचोटि देखाउनु पऱ्यो।
त्यस्तो छ तपाईँलाई भने उहाँ सभापतिज्यूलाई नै सोध्न सक्नुहुन्छ, सभापतिज्यूलाई नै सोध्न सक्नुहुन्छ।
तपाईँले प्रतिरक्षा गरिरहनु भएको छ, देउवाजीले जे बोलिरहनु भएको छ हाम्रा दर्शकले एकचोटि देखाउनु पाए, हाम्रा मित्रहरूलाई म आग्रह गर्छु। बद्रीजी तपाईँलाई मैले भने होइन, तपाईँको दलको सभापतिको कुरा त राख्न दिनु पऱ्यो नि त।
तपाईँले तपाईँ यस्तो हो, तपाईँले
एकछिन तपाईँलाई रोक्छु र देउवाजीको पनि हामी त्यो कुरा सुनिहाल्छौँ केही समय पछाडि। भास्करजीलाई यतिखेर हेर्नुहोस् त, विदेशी हस्तक्षेपका कुराहरू हेर्ने हो भने जस्तै अब देशमा भाइ फुटे गौवार लुटे भन्ने स्थिति छ क्या यतिखेर। तर विदेशी हस्तक्षेपको कुरा गर्ने हो भने तपाईँहरू यस्तो हुनुहुन्छ कि आफ्नो अनुकूल विदेशीहरूले हस्तक्षेप गर्यो भने त्यो ठिकै, आफ्नो प्रतिकूल गरे भने मात्रै ल अब चाहिँ हस्तक्षेप भयो भनेर चिच्याउन थाल्नुहुन्छ क्या। के राजनीति यो?
एउटा कुरा त जतिखेर हामीले केन्द्रीय कमिटीको बैठक बस्नुभन्दा अगाडि नै एमसीसी पास गर्नुपर्छ भन्ने जुन खालका प्रस्तावहरू आए त्यो राष्ट्रहित विपरीत थियो र हामीले दोस्रो केन्द्र कमिटीको बैठकमा लामो छलफल गऱ्यौँ र कमरेड केपी ओलीले त्यो बेला एमसीसी पास गर्नुपर्छ भन्ने ढङ्गले चाहिँ राम्रै ढङ्गले प्रस्तुत गर्नुभयो र हामीले केन्द्रीय कमिटीका सदस्यहरूले के भन्यौँ भने यो राष्ट्रघाती छ, यदि यो एमसीसी पास गर्नुपर्छ भने पनि यी राष्ट्रघाती मुद्दाहरू सच्याउनुपर्छ भनेर कमरेड झलनाथ खनालको संयोजकत्वमा एउटा कार्यदल बनायौँ र पछि त्यो कार्यदलले के गर्यो भन्दाखेरि यी राष्ट्रघाती मुद्दाहरूलाई सच्याएर मात्रै एमसीसी पास गर्नुपर्छ भन्ने हामीले प्रष्ट रूपमा चाहिँ त्यो आधारमा
होइन, एमालेको राष्ट्रवाद त महाकाली सन्धिसम्म त्योभन्दा अगाडिसम्म उठ्छ नि। तपाईँहरूका विद्यार्थी नेताहरू हिजो कालापानीमा खुकुरी जुलुस पनि निकालेर जानुभयो होइन, र आफै सत्तामा गएपछि फेरि त्यो कुरालाई चुपचाप लागेर खुकुरी जुलुसको नेतृत्व गर्ने पटक पटक मन्त्री पनि हुनुभयो होइन। योगेशजीहरू खै पछि कुरो उठेन। नेपालको राष्ट्रियताको सम्बन्ध, नेपालको राष्ट्र जनताका समस्या तपाईँहरूको लागि राजनीति गर्ने भऱ्याङ मात्रै हुने क्या।
त्यस्तो होइन, त्यस्तो
सत्तामा पुगेपछि ती कुरालाई समस्याको समाधान गर्नको लागि उल्लेखीय भूमिका खेलेको हामी देख्दैनौँ, त्यो वास्तविकता छ।
होइन। तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने जतिखेर राष्ट्रपतिले नीति कार्यक्रम ल्याउँदै गर्दाखेरि त्यहाँ चाहिँ नेपालको नक्सा राख्नुपर्छ, लिम्पियाधुरा, लिपुलेख, कालापानीको नक्सा सहित चाहिँ संविधानमा राख्नुपर्छ र त्यो नक्सा प्रकाशन गर्नुपर्छ भनेर जुन पार्टी सचिवालयको बैठकबाट त्यो निर्णय गराएर चाहिँ त्यो संशोधनसहित, संविधानमा संशोधनसहित चाहिँ नेपालको नक्सा निकाल्ने काम गर्यो होला। कतिपय हाम्रै भित्र पनि देशका पक्षमा, राष्ट्रियताका पक्षमा छैनन् होला, तर हामी, तपाईँले भन्दै हुनुहुन्थ्यो हिजो कालापानीमा खुकुरी घुमाउँदै गर्दा अन्तत योगेश भट्टराईहरू त्यो क्याबिनेटमा हुँदै गर्दा नै यी चिजहरू अहिले चाहिँ नेपालका नक्साहरू निकाल्ने कामहरू भए।
अब हेर्नुहोस् न भाष्करजी, अहिले दाहाल नेपाल समूहलाई हाम्रो उत्तरी छिमेकी मुलुकको एउटा समूह नै, एउटा राजनीतिक समूह नै आएर भेट्यो होइन। यहाँको राजदूत जसरी सक्रिय भइरहनु भएको छ, तपाईँहरूको पक्षमा भयो भने चाहिँ त्यो हस्तक्षेप होइन होइन, अर्को पक्षलाई भेटायो भने त्यो हस्तक्षेप हुन्थ्यो। अथवा भारतीय पक्षले र भारतीय एउटा मिडियाले जे गरिरहेको छ, जुन मिडिया नेपालको बदनाम गर्न लागिरहेको थियो, त्यही मिडियालाई अहिले बालुवाटारले रातो कार्पेट बिछ्याएको छ। बालुवाटार कसैको निजी सम्पत्ति होइन, बालुवाटारमा रातो कार्पेट बिछ्याउनु भनेको नेपालले स्वागत गर्नु हो। अनि यस्ता खालका गतिविधि आफू अनुकूल भयो भने त्यो राष्ट्रवाद हुने, आफू प्रतिकूल भयो भने मात्रै त्यो चाहिँ हस्तक्षेप हुने, यो चरित्र कहिले सुध्रेको देख्न पाउँछौँ हामी?
एउटा कुरा जसरी तपाईँको चाहिँ विदेशबाट नेताहरू आउनुभयो, चाइनिज नेताहरू, तर त्यहाँ सबै नेताहरूलाई भेट्नुभयो, त्यहाँ चाहिँ प्रधानमन्त्रीलाई पनि भेट्नुभयो, सबै नेताहरूलाई भेट्नुभयो। तर एउटा कुरा तपाईँलाई म स्मरण गराउन चाहन्छु, सामन्त गोयल राति 11 बजे आएर कमरेड केपी ओलीले कूटनीतिक मर्यादा विपरीत भेटिसके पछाडिका घटनाक्रमहरू तपाईँ हेर्नुहोस् न, कसले चाहिँ त्यसो गरिरहेको छ? को राष्ट्रियताको पक्षमा थियो, को थिएन? डाइरेक्ट हस्तक्षेप त चाइनाले गरेको छैन। हामी के चाहन्छौँ भने फेरि होइन, एउटा कुरा हामी के चाहन्छौँ भने सबै विदेशी शक्तिहरूसँग हामी सम्मान रूपमा चाहिँ सम्बन्ध राख्न चाहन्छौँ, त्यो राख्नुपर्छ।
ए, अप्रत्यक्ष हस्तक्षेप चाहिँ स्वीकार गर्ने। ल हस्, म आउँछु बद्रीजीलाई।
त्यसो भएकाले
बद्रीजी, अब तपाईँहरूमाथि उठेको प्रश्न चाहिँ अब पटक पटक तपाईँहरूका शीर्ष नेताको सार्वजनिक अभिव्यक्तिमा अहिले सर्वोच्चमा विचाराधीन मुद्दामा दबाब पर्ने किसिमबाट गतिविधि नगरौँ भनिरहनु भएको छ होइन? त्यसो भए तपाईँहरू आन्दोलन चाहिँ किन गरिरहनु भएको छ? जुलुस चाहिँ किन निकाले? जुलुस निकालेर दबाब दिन पाइन्छ सर्वोच्चलाई?
यो चाहिँ सर्वोच्चमाथि दबाब दिने उद्देश्यले होइन कि जस्तो कुनै मुद्दाका पक्षहरू हुन्छन् नि, मुद्दाका पक्ष वादी र प्रतिवादी, यता मतिर ध्यान दिनुहोस्, वादी र प्रतिवादी पक्षहरू, दुई पक्षहरू चाहिँ अदालतलाई हस्तक्षेप गर्न जाँदैनन्, त्यहाँ अदालतलाई हस्तक्षेप गर्न जाँदैनन्, तर उनीहरू आफ्नो चाहिँ जिकिर र न्यायका लागि जान्छन्। अदालतलाई आफ्नो वकिल पनि राख्छन्, बहस पनि गर्छन्, बयान पनि दिन्छन्, सबुत प्रमाणहरू पनि पेश गर्छन्। त्यो भनेको अदालतलाई हस्तक्षेप होइन, अदालतलाई न्याय निरूपणमा सहजीकरण गर्नका लागि पुर्याएको सहयोग हो। अहिले हाम्रो आन्दोलन र हामी चाहिँ जसरी देशभरि गएका छौँ त्यसको अर्थ के हो भनेदेखि यो हाम्रो जिकिर हो, यो हाम्रो आग्रह हो, यो हाम्रो माग हो, यो हाम्रो अडान हो।
माग चाहिँ के हो?
माग के हो भनेदेखि यो गलत भएको छ, सचिनुपर्छ भन्ने माग हो।
पुनर्स्थापना हुनुपर्छ। म अघि तपाईँ र मेरो हुँदै गर्दाखेरि जस्तै सभापतिले के भन्नुभएको थियो भन्ने कुरामा हाम्रा दर्शकहरूलाई एकैछिन देखाउन चाहन्छौँ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीले पटक पटक के भनिरहनु भएको छ र यसकै कारणले गर्दा नेपाली कांग्रेस स्पष्ट छैन भन्ने खालको आम आलोचना भइरहेको छ। अहिले विशेष गरी चिया पसलहरूमा एउटा व्यङ्ग्य हुने गरेको छ बद्रीजी। पहिला चाहिँ त्यो नेकपा एमालेलाई, तत्कालीन नेकपा एमालेलाई हुने गर्थ्यो। कुन चिया खाउँ भनेर साउजीले सोध्यो भने ग्राहकले चाहिँ जुन खाए नि हुन्छ, कालो सेतो जुन खाए नि हुन्छ, एमाले जस्तो भन्थे क्या व्यङ्ग्य गरेर ऊ भास्करजीको पार्टीलाई। अहिले चाहिँ नेपाली काङ्ग्रेसलाई भन्न थालेका छन् मान्छे। हेरौँ है त देउवाजी के भन्नुहुन्छ।
एउटा पक्ष जित्छ, एउटा पक्ष हार्छ, जहाँ पनि संसारभरि चल्नु त्यही हो। हार्ने पक्षले मानेको हुन्छ, जित्ने पक्षले खुसी हुने कुरा भएन, हार्ने पक्षले पनि स्वीकार गर्दछ। त्यसैले यहाँ जित हार भन्दा पनि यहाँ अदालतको निर्णय मान्ने कुरा हो। त्यसकारण अदालतलाई हामीले चाहिँ धम्क्याएर तर्साएर यसो गर उसो गर भनेर सडकबाटै हामी अदालतको निर्णय बनाउने हो भने जसले सडक सङ्घर्ष बढ्ती गर्छ त्यसो कुरा मान्नु पर्यो। अदालत किन चाहियो?
सिन्धुपाल्चोकको एउटा मैले देखाएँ दृश्यमा होइन, तपाईँले सुन्न सक्नु भएन यहाँ अलिकति प्राविधिक कारणले गर्दाखेरि, तपाईँले पनि सुन्नुभयो होला सभापतिज्यूको अहिले सुन्नु भएन, आफ्नो सभापति के भनिरहनु भएको छ दर्शकले पनि सुन्नुभएको छ, दर्शकले सुन्नुभएको छ, प्राविधिक कारणले तपाईँले चाहिँ सुन्न सक्नु भएन, मैले पनि सुनेँ होइन।
मैले सुनिनँ त, दर्शकले सुन्नुभयो कि सुन्नु भएन थाहा छैन, मैले चाहिँ सुनिनँ।
र अब बद्रीजी, अब जसरी नेपाली कांग्रेस चाहिँ यतिखेर स्पष्ट नभएका आलोचनाहरू चौतर्फी आइरहँदाखेरि तपाईँले जुन दाबी प्रस्तुत गर्नुभयो होइन, त्यो देखिन्छ त नेपाली कांग्रेसले त्यो व्यवहारमा देखाउँछ?
धेरै पछिको कुरा चाहिँ चर्चा गर्ने चाहिँ अहिले म जरुरी देख्दिनँ, धेरै पछिको कुरा, चुनावको कुरा, किनभने यो चाहिँ यो नजाने गाउँको बाटै नसोध्नु भनेको जस्तो हो। यो जुन कुरा चाहिँ गर्नै मिल्दैन,
चुनावमा जानै मिल्दैन यतिखेर
गर्नै मिल्दैन, गर्नै नमिल्ने कुरा
भनेको अहिले चुनावमा जान मिल्दैन, संविधान भत्काएर चुनावमा जान मिल्दैन भनिरहनु भएको छ।
मिल्दै मिल्दैन। यो संविधान जोगाउनु चाहिँ हाम्रो प्रमुख कर्तव्य हो। यस्तो चुनाव त राजाले पनि गरायो नि, पहिले गराएन नि एकपटक राजाले, चेष्टा गरे नि राजाले,
हो, यही प्रश्न कङ्ग्रेसमाथि उठिरहेको छ अहिले। कङ्ग्रेसकै शुभेच्छुकहरू लेखेर लेख लेखेर लेखिरहनु भएको छ, भनिरहनु भएको छ अहिले यतिखेर यस्तै खालका चुनाव कङ्ग्रेसले अहिले निर्वाचनलाई स्वीकार्ने हो भने, संविधान भत्काएर अगाडि बढ्ने हो भने राजाको चुनाव स्वीकारे भए हुन्थ्यो कङ्ग्रेसले भनेर तपाईँकै शुभेच्छुकहरू लेखिरहनु भएको छ।
के लेख्नु हो? अब तपाईँ सरल रेखामा सुन्नु, तपाईँ काङ्ग्रेसले सरल रेखामा यदि गर्ने हो राजनीति, निहित स्वार्थका लागि गर्ने हो भने त तपाईँ मतिर ध्यान दिनुहोस् है।
म तपाईँसँग एकदम ध्यान दिइरहेको छु बद्रीजी, एकदम ध्यान दिइरहेको छु,
तपाईँ यता मैले सुनेको, मैले बोलेको सुन्नु भएन, नसुने जस्तो देखाउनु भयो, त्यहाँ टेक्निकल कुरामा लाग्नुभयो भने यहाँ हो।
तपाईँसँग मैले ध्यान दिइरहेको छु, भन्नुहोस् न।
सरल हिसाबले यदि राजनीतिलाई हेर्ने हो भने नेकपा फुटेर दुईटा हुने, वैशाखमा चुनाव हुने, काङ्ग्रेसका लागि त्योभन्दा चाहिँ राम्रो कुरा केही हुन्छ? तर काङ्ग्रेसले त्यो भनेकै छैन। रगतले लेखिएको संविधान, पहिले यो संविधान जोगाउँ, यो व्यवस्था जोगाउँ, हार्ने र जित्ने कुरा त भइरहन्छ, चलिरहन्छ, हामी त्यो भनिरहेका छौँ।
त्यो प्रश्न कहाँ देखिन्छ भन्ने हो। सभापतिजी एउटा कुरा भनिरहनु भएको छ, बद्री पाण्डे अर्को कुरा भनिरहनु भएको छ, अर्को अर्को कुरा भनिरहनु भएको छ।
होइन, हाम्रो पार्टीले
यसले एउटा भ्रम सिर्जना गर्यो कङ्ग्रेसमाथि, यसले ढुलमुलेपन देखायो कङ्ग्रेसको भन्ने आलोचना भयो बद्रीजी।
तपाईँलाई म फेरि विनम्रताका साथ आग्रह गर्छु, हाम्रो पदाधिकारी बैठकले निर्णय गरेको छ, गलत हो भनेको छ,
सचिनुपर्छ भनेको छैन,
होइन? त्यो नभन्नुहोस् न तपाईँ। गलत हो भन्नुको
जे छ त्यो भन्नु पर्यो नि, जे छ त्यो भन्नु पर्यो नि। गलत हो भन्ने र सर्वोच्चले निर्वाचनमा गयो भने निर्वाचनमा जाने तयारीमा तपाईँहरू हुनुहुन्छ।
अर्थ तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
ल भास्करजी,
गलत हो भन्नुको अर्थ कार्यान्वयन गर भने हो, त्यही बुझ्नुहुन्छ तपाईँ?
ल होइन, तपाईँले त्यही कुरा लेख्नुहोस् न, हामीलाई किन बुझाउनु पर्यो?
त्यो नेपाली भाषामा त्यही बुझिन्छ?
त्यही कुरा भन्नुहोस् न, आफ्ना दर्शकलाई भन्नुहोस्, आफ्ना कार्यकर्तालाई भन्नुहोस् न।
नेपाली भाषामा त्यो बुझिन्छ? गलत हो भनेको भन्नुको मतलब खारेज होस् भने हो।
ल भास्करजी, ल अब पुनर्स्थापना, संसद पुनर्स्थापना भयो भने चाहिँ हिजोकै राजनीतिको निरन्तरता जनताले के पाउने? ताजा जनादेशमा जाने हो भने पनि अब संविधान भत्काएर गएको निर्वाचनले के देला भन्ने खालका प्रश्नहरू आइरहेको छन् होइन? यी दुवै कुराले चाहिँ जनता र राष्ट्रलाई के दिन्छ?
एउटा कुरा, अब अहिले यो जुन संसद विघटन भएको छ यो चाहिँ अत्यन्तै अलोकतान्त्रिक छ, असंवैधानिक छ, यो प्रतिगामी छ। पहिलो कुरा। एउटा कुरा, यो कुनै हालतमा प्रधानमन्त्रीले संविधानमा नभएको कुरालाई टेकेर संविधानमा यहाँ छ भनेर दुष्प्रचार गरेर जबरजस्ती रूपमा चाहिँ उहाँले एउटा संविधानलाई नै खारेज गर्न कोसिस गर्नुभयो।
यो त अब सर्वोच्चमा विचाराधीन कुरा हो। राजनीतिक प्रश्न चाहिँ तपाईँहरूले गरेको राजनीति चाहिँ लोकतान्त्रिक छ, तपाईँहरूले देखाएको व्यवहार चाहिँ लोकतान्त्रिक छ
होइन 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 सुन्नुहोस्, होइन, सर्वोच्चको विचाराधीन छ संविधान, दुई पटक चाहिँ संविधान सभाको निर्वाचन भयो
होइन? भास्करजीले मेरो प्रश्न, तपाईँहरूले गरिरहेको राजनीतिक यो व्यवहार त जे देखिएको छ त्यो चाहिँ लोकतान्त्रिक छ?
होइन, अघि नै मैले भने होइन, अब यता नजाउँ, त्यसको कुरा अघि पनि मैले भनिसकेँ।
एकार्कोलाई गाली गरेको छ, चरित्र हत्या गरेको छ, अर्को पार्टीलाई सडक छाप। अब समस्यामा नगए कहाँ जाने प्रश्न?
सुन, होइन, विषयवस्तुमा तपाईँ होइन होइन होइन, मनपर्नेको कुरा होइन, विषयवस्तुमा तपाईँ जानुहोस् न, अहिलेको समस्या के हो, त्यसको समाधान के हो, त्यो बाटोतिर तपाईँ जानुहोस् न।
तपाईँहरूलाई ल्याएर मैले तपाईँलाई मनपर्ने मनपर्ने प्रश्न मात्रै सोध्ने त मेरो दायित्व होइन होला। हो, त्यही त सोधे। संसद पुनर्स्थापना भए पनि जनतालाई के दिन्छ त्यसले? हिजोकै राजनीतिको कोर्सले होइन, ताजा जनादेशले संविधान भत्काउँछ, यहाँ बद्रीजी पनि दाबी गरिरहनु भएको छ, त्यसले चाहिँ नेपालको राजनीतिको कोर्सलाई कहाँनिर परिवर्तन गर्छ भन्नेमा चाहिँ प्रश्न त्यही हो।
होइन, अब एउटा कुरा बुझ्नुहोस्, केपी ओलीले यो निर्वाचन गर्नका निम्ति गरिएको यो काम होइन है।
ल हुन्छ,
सुन्नु न, म भन्दैछु, कम्तीमा कुरा राख्न त दिनु न।
कार्यक्रमको अर्को खण्डमा म तपाईँलाई यसलाई निरन्तरता दिनेछु। ताजा जनादेश किन र कसका लागि यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
तपाईँले चाहिँ
ताजा जनादेश किन र कसका लागि यो विशेष श्रृङ्खलामा आज हामी कुराकानी गर्दैछौँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, राष्ट्रिय सभाका पूर्व सदस्य बद्री पाण्डे र नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य दाहाल नेपाल समूहका नेता भाष्कर काफ्ले। ल अब बद्रीजी, कार्यक्रमको अन्त्यतिर समय एकदम कम छ, छोटोमा भनिदिनु होला होइन।
हस्, ल हस्।
2062-63 यताको 14 वर्षको यो राजनीति, 46-47 यताको त्यो बिचको राजनीति, हाम्रो प्रश्न चाहिँ के हो भने तपाईँले अघि भन्नुभयो आग्रह पूर्वाग्रह छ, आग्रहसहित हामी प्रश्न सोध्छौँ, तपाईँहरूले गरेको राजनीति राष्ट्रको लागि हुन सकेन, जनताको लागि केन्द्रित हुन सकेन, तपाईँहरूकै समस्या महत्त्वपूर्ण भए, राष्ट्र र जनताका समस्या चाहिँ केवल राजनीतिका भर्याङहरू बने, समस्या समाधानको विषयवस्तु त्यो बन्न सकेन। अब पनि त्यसकै निरन्तरता हुने आशंका हामी आग्रह पूर्वाग्रहसहित यो प्रश्न तपाईँमाथि मैले इम्पोज गरेँ।
यो यसलाई रोक्ने हो हामीले, यसको निरन्तरतालाई रोक्ने हो, सुधार्ने हो, सच्याउने हो।
कसरी रोक्न सक्नु होला, खै त्यो चरित्र देखिन्न।
यसका दुईटा उपाय छन्। एउटा चाहिँ संस्कारको पक्ष, असल संस्कृतिको पक्ष। अर्को उपाय चाहिँ विधिको सर्वोच्चता नै हो। हामीले कानुनहरू पल्टाएर हेर्नु पर्यो,
यसमा मेरो एउटा टिप्पणी, खुट्टी देख्दै पत्याइयो भन्छु म यहाँनिर।
होइन, सर्वोच्च के अरे संविधान हेर्नु पर्यो, संविधानका धाराहरूको चाहिँ प्रति सम्मान गर्नु पर्यो, त्यसको स्पिरिटलाई स्वीकार गर्नु पर्यो। त्यो दुईटा पाटो हो भन्ने लाग्छ मलाई। एउटा संस्कारको पक्ष, अर्को चाहिँ विधिको सर्वोच्चताको पक्ष।
तर हामीले बाहिर के देखिराखेका छौँ भने एउटा कुनै विशेष परिघटना पछाडि, संसद विघटनकै यसलाई उदाहरण मानौँ, त्यस पछाडि अब के गर्दा चाहिँ आफूलाई फाइदा हुन्छ, मेरो राजनीतिक भविष्य सुध्रिन्छ, के गर्दा चाहिँ मेरो दललाई फाइदा हुन्छ अथवा के गर्दा मेरो गुटलाई फाइदा हुन्छ भनेर तपाईँहरू निर्णय गर्नु हुँदो रहेछ क्या। त्यो हामीले दाबी गरे होइन, तपाईँहरूको व्यवहारले देखिएको। म एउटा पार्टीलाई मात्रै भनिरहेको छैन। अहिले जनता समाजवादी पार्टी के गरिरहेको छ, नेपाली कांग्रेस के गरिरहेको छ, अब नेकपाका दुई गुटहरू के के गरिरहेका छन्, अन्य सानातिना दलहरू के गरिरहेका छन्, त्यसले नेपाली जनताले बुझिसके। हामीले यहाँबाट दाबी प्रतिदाबी गर्नुभन्दा पनि त्यो रहेछ नि त तपाईँहरूको राजनीतिको मूल चरित्र त।
ठिक हो, यो कमजोरी छ र यसको पनि उपाय के हो भने डेमोक्रेसीमा सच्याउनु नै हो, सुधार्नु नै हो। अब यसमा अरू चाहिँ
तर सच्याउन सक्नुहुन्न तपाईँहरूले भन्ने चाहिँ हाम्रो दाबी हो।
यसमा पछुतो गरेर यो प्रक्रियाबाट, यो कोर्सबाट भागेर यो कोर्सलाई भत्काएर होइन कि यही कोर्सभित्र बसेर चाहिँ सच्याउने, सुधार्ने, आत्मालोचना गर्ने, समीक्षा गर्ने, असल संस्कृतिको स्थापना गर्ने नै उपाय हो भन्ने लाग्छ मलाई।
ल भास्करजी, त्यो गर्न सकिएला?
जुन बद्रीजीले भन्नुभएको थियो नि, अब भएको गल्ती कमजोरीलाई सच्याउँदै अगाडि बढ्ने सुसंस्कृत राजनीति स्थापित गर्ने, तर तपाईँहरूको राजनीति देख्दाखेरि यसलाई राजनीति भन्न हामीलाई अब लज्जाबोध हुन थाल्यो। राजनीति यति धेरै अपराधीकृत भइसक्यो कि हेर्नुहोस्, तपाईँहरूले गरेका राजनीति अन्ततः गएर अपराधमा रूपान्तरण भइसकेको तपाईँहरूलाई थाहा पत्तै नहुने परिस्थिति आइसक्यो।
पार्टीभित्र अन्तर्सङ्घर्षहरू हुन्छन्, पार्टीभित्र छलफलहरू हुन्छन् र छलफलबाट भाग्ने, अन्तर्क्रियाहरू गर्ने, त्यसबाट एउटा निचोड निकाल्ने कुरामा
होइन, तपाईँको दलको अन्तरसङ्घर्षले राष्ट्रलाई अन्ततिर मोडिदिने, तपाईँको दलमा एउटा समस्या भयो भनेर संसदलाई नै विघटन गरिदिने, भोलि अर्को त्यस्तै खालको आउला, अनि विवाद नभएको परिवार कहाँ हुन्छ होइन, विवाद नभएको एउटा जीवन्त राजनीतिक दल कहाँ हुन्छ, त्यहाँ विवाद हुनसक्छ। अनि जहिले पनि एउटा एउटा जनता र राष्ट्रको घात गर्ने काम गरिदिने र यसलाई हामीले राजनीति भनेर ताली बजाइदिनु पर्ने। भाष्करजी, मिल्छ कुरो?
होइन पार्टीभित्र, त्यसमा पनि नेपाल कम्युनिस्ट पार्टीभित्र मार्क्सवादी लेनिनवादी सङ्गठनात्मक सिद्धान्तद्वारा सञ्चालन हुन्छ। त्यहाँभित्र छलफलहरू हुन्छन्, बहसहरू हुन्छन्, बहुमतहरू हुन्छन्, अल्पमतहरू हुन्छन्। त्यो चिज मान्नु पर्यो नि त नेताहरूले।
ल
तर नेताले चाहिँ एकलौटी रूपमा चाहिँ पार्टी नमान्ने, विधि नमान्ने, पद्धति नमान्ने, होइन, यो हिसाबले चाहिँ जुन खालका निर्णय भयो नि त्यो सच्याउनका निम्ति आज हामी लागिरहेका छौँ।
ल अब के त त्यसो भए अन्त्यमा भनिदिनुहोस्, अन्त्यमा अघिको प्रश्न, अब संसद विघटनपछि संसद पुनर्स्थापना भए पनि अब एउटा कुनै राजनीतिक दलले सरकार बनाउला, यसको निरन्तरता जाला, 2 वर्षपछि निर्वाचन होला होइन। अब निर्वाचन हुने हो भने निर्वाचन त हेर्नुहोस् त, त्यहाँ त किनबेच, टिकट किनिएको छ, टिकट बेचिएको छ, ठेकेदार साहबहरू निर्वाचन जितेर भनेको जसको पैसा छ त्यो चाहिँ निर्वाचन जित्न सक्ने परिस्थिति, अरूले निर्वाचन जित्नै नसक्ने खालको परिस्थिति हाम्रो निर्वाचनको त्यही नै छ, त्यो संस्कार बनिसक्यो। यो स्थितिमा निराशाजनक कुरो बाँड्यो नभन्नु होला, यथार्थ र सत्यता हामीले देखाइदिएको हो, त्यो कर्तव्य हामी देखाइरहन्छौँ। फेरि यस्ता प्रश्नहरू इम्पोज गरि नै रहन्छौँ। फेरि भाष्करजी, तपाईँलाई पनि मेरो यो प्रश्नको इम्पोज गरेँ ल।
एउटा कुरा त तपाईँको निर्वाचन हुँदै हुँदैन, तपाईँ लेखेर राख्नुहोस्, यो निर्वाचन गराउनका निम्ति गरिएकै होइन।
वैशाखमा
वैशाखमा हुँदैन, वैशाखमा हुँदैन, फेरि पनि हुँदैन। किन? यसका पछाडि म धेरै कुराहरू तपाईँलाई भन्न चाहन्छु। यो लामो डिजाइनसहित मलाई केही कुरा राख्न दिनुहोस्,
छिट्टो है, समय छोटो छ।
मलाई केही कुरा राख्न दिनुहोस् कि लामो समयदेखि केपी ओलीले एउटा डिजाइन गर्नुभयो, उहाँ राजतन्त्रको पक्षमा हुनुहुन्थ्यो हिजो पनि, त्यो देखिन्छ, गणतन्त्रको पक्षमा हुनुहुन्न। हिजो भोइल गाडा चढेर अमेरिका पुग्नु र नेपालमा गणतन्त्र आउनु एउटै भन्दै हुनुहुन्थ्यो।
अनि होइन, राजतन्त्रको पक्ष धर्ने तपाईँहरूको दलको महाधिवेशनबाट निर्वाचित हुनुभएको छ, संसदीय दलको नेता हुनुभएको छ, अनि त्यतिखेर चाहिँ तपाईँहरू मिल्दा चाहिँ ओलीजीको सबै कुरो ठिक, अहिले चाहिँ सबै कुरो बेठिक, यस्तो नै हुन्छ।
त्यस अनुसारले होइन, सुन्नु न, होइन, उहाँको स्वार्थले त्यो देखियो नि त, त्यो स्वार्थ तपाईँ नेपालमा होइन, नेपालमा गणतन्त्र आउनु र के अरे बैल गाडा चढेर अमेरिका पुग्नु एउटै हो भनेर जुन उहाँले हामी 62-63 आन्दोलनमा थियौँ त्यो बोल्नुभयो र पछिल्ला घटनाक्रमहरू हेर्दै जानुभयो भने तपाईँ यो व्यवस्थालाई उहाँ समाप्त गर्नका निम्ति अगाडि बढ्नु भएको छ।
अनि महाधिवेशनले किन निर्वाचन गरेको उहाँलाई अध्यक्षमा?
सङ्घीयता सुन्नु न, अब त्यो बेला हामीले महाधिवेशन त धेरै अगाडिको कुरा थियो, त्यो
अनि संसदीय दलमा किन निर्वाचित गरेको उहाँलाई? राष्ट्रवादी पगरी किन तपाईँले ओडाको ओडै गरे?
एउटा कुरा के बुझ्नुहोस् भने त्यो बेला हामीले पनि उहाँ ठिकै होला भन्ने सोच्यौँ, हाम्रो पनि गल्ती भयो। तर अहिले यो पछिल्लो पटकका घटनाक्रमहरूले उहाँलाई के देखायो भन्दाखेरि उहाँ कुनै पनि गणतन्त्रको पक्षमा हुनुहुन्न। अस्ति तपाईँले एउटा कुरा हेर्नुभयो होला, मलाई थोरै राख्न दिनुहोस् प्लिज,
ल ल ठिकै छ हजुर, समय छोटो भएको कारणले हजुर।
मलाई राख्न दिनुहोस्। उहाँले के गर्नुभयो भन्दाखेरि सङ्घीयताको ठाउँमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको ठाउँमा चाहिँ नेपाल सरकार मात्रै लेख्ने भनेर परिपत्र जारी गर्नुभयो। भनेपछि उहाँ सङ्घीयताको पक्षमा हुनुहुन्छ कि हुनुहुन्न? र आज चुनाव गर्नका निम्ति यो गरिएको हो। चुनाव सम्भव छ? चुनाव सम्भव छैन। अब कता जान्छ मुलुक?
ल अब
म तपाईँलाई भनिदिन्छु अझै कहाँ जाने हो भन्दाखेरि अब हिन्दूवादीहरू चाहिँ सडकमा आउनेछन्, त्यसपछि सङ्घीयता विरोधीहरू सडकमा आउनेछन्, दलहरू सडकमा आउनेछन् र त्यस पछाडि सङ्कटकाल लगाएर चाहिँ फेरि 2047 को संविधानलाई उहाँ बिउताउनका निम्ति यो अभियानमा हुनुहुन्छ। त्यसो भएकाले म भन्न चाहन्छु संसद पुनः स्थापना हुनुपर्छ। यो असंवैधानिक छ, यो चाहिँ हामी सडकबाट आन्दोलनमा जान्छौँ, यसलाई हामी रोक्छौँ, यसलाई पुनर्स्थापना गर्नका निम्ति हामी जनताले हामीलाई साथ दिन्छन्।
त्यो यहाँले रोक्न सक्नुहुन्छ होइन त तपाईँले? ए ल हस्, ल बद्रीजीबाट म कार्यक्रम सक्छु। अन्त्यमा अबको अहिलेको समयबिन्दुमा उभिएर हेर्दा अबको राजनीति सही ढङ्गबाट अगाडि बढ्दैन भन्ने आशंका भइरहेको छ र राष्ट्र र जनता फेरि पनि हार्दैछन् भन्ने खालको आशंका भइरहेको छ। अब त्यो खालको राजनीतिलाई परिवर्तन गर्नको लागि कङ्ग्रेसको भूमिका के हुन्छ?
अब जनतालाई जागृत गराउने, सचेत गर्ने, हामी आफू पनि सुध्रिने, हाम्रा पार्टीका कमी कमजोरी छन् भने सुधार्ने, अनि विभिन्न निकायहरू जस्तो न्यायालयले, सर्वोच्च अदालतले आफ्नो यो संवैधानिक गरिमालाई सम्मान गर्ने, जसरी विगतमा पनि विभिन्न घटनाक्रममा गर्दै आएको छ, त्यो गर्यो भनेदेखि हामी सबै दलहरूले सुध्रिने, नेताहरूले सुध्रिने र त्यस्ता निकायहरूले सुध्रिने, त्यसो भयो भने हामी ठिक बाटोमा जान्छौँ भन्ने लाग्छ मलाई।
हजुर हजुर, ल हुन्छ। 62-63 सालको आन्दोलनमा पनि तपाईँहरू यही नै भन्नुहुन्थ्यो। त्यतिखेर तपाईँ दलहरूको स्थिति कति दयनीय थियो र नेपाली जनताले तपाईँहरूलाई आफ्नो रगत पसिना उहाँले पोखेर, सडकमा पोखेर सत्ताको भर्याङ चढाइसकेपछि जनतालाई बिर्सनु भयो यो 14 वर्ष। फेरि सच्चिने खालको कुरा गर्नुभएको छ। एउटा राजनीतिक दल समाजमा ठुलो मूल्य चुकाएर आएको हुन्छ, त्यस कारण ऊ समाजप्रति उत्तरदायी हुनुपर्छ र उत्तरदायी बनाउने प्रयासमा, जवाफदेही बनाउने प्रयासमा हाम्रो मिडियाको भूमिका हामी खेलि नै रहन्छौँ। प्रश्नहरू कसैलाई मन परोस् नपरोस् हामी प्रश्न सदा राखि नै रहन्छौँ। तपाईँहरू जस्ता नेताले पनि देशलाई सही ढङ्गबाट अगाडि बढाउनका निमित्त पहल गर्नुहोस्, योगदान पुर्याउनुहोस्। हाम्रो शुभेच्छा। समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
ताजा जनादेश किन र कसका लागि यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, राष्ट्रिय सभाका पूर्व सदस्य बद्री पाण्डे र नेकपाका केन्द्रीय सदस्य दाहाल नेपाल समूहका नेता भाष्कर काफ्लेसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त नमस्कार।